प्रकाश भुजेलको चर्चा छ चाहिँ नि हैन, गगन थापाको, रवि लामिछाने त भइहाल्यो। अब हुँदा हुँदा राइज किङ भन्ने भनेर चिनिने बादशाह महागायक राजेश पायलको विषयमा पनि अहिले बजारमा जताततै चाहिँ तपाईँको मोबाइलमा बजाएको छ, मेरोमा बजाएको छ, सारा आएको छन्। अब चाहिँ बुढाबुढीको मन मिलेन होला, झगडा भयो होला, उहाँले सम्बन्ध विच्छेद गरे। यो विषयमा अहिले चर्चा परिचर्चा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब मैले यसलाई कसरी लिइहाल्छु भन्दा पनि एउटा कलाकार क्षेत्रमा अब कलाकारितामा हरेक बाटोमा जानुपर्छ, हरेक ठाउँमा खानुपर्छ, डुल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
भर्खरै तपाईँले बिहा गर्नु भएको छ। हो
तर विडम्बना घरमा अब कि परिवार श्रीमतीलाई थाहा छ कि श्रीमानलाई पनि थाहा छ उहाँहरूको व्यथा होइन।
हो हो
अब यस्तो राष्ट्रिय कलाकारहरूको नाममा अब फलानाको बुढी ठिक छैन, फलानाको बुढा ठिक छैन, फलाना गायक ठिक छैन भन्नु त्यो मेरो मुखबाट पनि अपराध बोल्नु हो। नदेखेको कुरालाई मैले यो सामाजिक सञ्जालमा फलानाको बुढीको गल्ती छ, फलानाको गल्ती चाहिँ राजेश राईको चाहिँ गल्ती छ भनेर मैले बोल्नु त्यो पाप हो।
हो हो
अब जे छ उहाँहरूको भित्र आत्मामा छ, जो जसलाई अप्ठ्यारो छ, आपत परेको छ, उहाँहरूले यसो को हुनु भएन। काटा मार गरेर होइन, दुईजनामा मार्रा काट गरेर खुकिरी हान्न हान, तेजब हान्न हान चाहिँ लौरोले टाउकोमा फुटालेरको चाहिँ मारेरको मर्नको भन त। मन मिलेन भने नबोलिकन राजीनामा छोडपत्र दिनु भनेको त्यो त राम्रो कुरा हो है।
ओहो है।
मार मार काटा काटको गर्नु भएन त।
तर यहाँ त राम्रा कुरालाई चाहिँ कहिले चाहिँ चर्चा हुँदैन, भाइरल बनाउँदैन। यी नराम्रा कुराहरू आएपछि प्रकाश भुजेल उस्तो, राजेश पालले यसो गर्यो भनेर खालि खेदो खन्ने खुट्टा तान्ने मात्रै छ त्यो प्रविधि।
यो त हजुरहरू जस्तै अब अमेरिकाको डलर तान्न खोज्नेले अलिकति पहिला अलिक कडा न्युज बनाइदिनुहुन्छ, तर त्यो न्युजमा जे लेखिएको भित्र हुँदैन। त्यसैले तपाईँहरूको पनि अलिकति गल्ती के देखिन्छ भने विदेशी डलर झार्नको लागि जे पाए त्यही लेखेर तपाईँ पनि सुध्रिनको लागि अनुरोध गर्छु म चाहिँ।
होइन, अभियन्ताहरू पनि बोल्छन् नि त, कतै प्रकाश भुजेलको नाम लिँदा म चाहिँ भाइरल हुन्छु कि, राजेश पालसँग जोडिँदा भाइरल हुन्छु कि भन्ने पनि त छन् नि यहाँ।
अब यस्तो छ, अब भाइरल हुन त मेरोमा काम गर्न आउनु, म भाइरल बनाइदिइहाल्छु नि। काम गर्ने जतिलाई सबैलाई भाइरल बनाइदिउला।
है, के भन्नुहुन्छ
मेरो पछाडि पछाडि आएर नाचे भइगयो।
हजुर, राजेश पालजीलाई चाहिँ अहिले चाहिँ समस्या पनि छ भन्छन्, कतिले चाहिँ पक्राउ परे भनेर न्युज पनि हाले, उहाँ जस्तो महागायक।
खोइ उहाँ जाँड खाएको न्युज, जाँड खाएको राजेश राईले जाँड खाएर चाहिँ एक दिन थुन्यो भनेर चाहिँ न्युज बजाएको रहेछ।
हो
जाँड नखाने को छ र यहाँ? बाहुन बाजेहरूले जाँड तान्न थालिसक्यो। राई लिम्बूलाई त अब चाहिहाल्यो, झन् अब भुजेललाई पनि अलिअलि बेला बेलामा चाहिहाल्यो।
हो। गुरु दर्शन नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आशीर्वाद सबैको, हजुर सबै,
सबैको आशीर्वादले, 3 करोड नेपालीको आशीर्वादले। आज चाहिँ देशको प्रतिनिधित्व गर्दै तपाईँ चाहिँ इन्डियामा जाँदै हुनुहुन्छ झाँक्री सम्मेलनमा, गुरुहरूको सम्मेलनमा भन्ने कुरा आएको छ, यो बारेमा जानकारी गराइदिनुहोस्।
हजुर हजुर हजुर। म इन्डियामा ठुलो पूजा जो कै झाँक्री नेपालको मात्र नभई सबै राष्ट्रको, America, Australia, Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai, London कहाँ कहाँको छ झाँक्री भएको जति होइन, विश्वमा झाँक्री भएको जति त्यो त्यत्रो ठुलो सम्मेलनमा नेपालको नेतृत्व गरेर नेपालको पूर्व गृहमन्त्रीज्यू लगायत हाम्रा नेपाल बोन धर्म महासङ्घका चाहिँ अध्यक्षज्यूले चाहिँ मलाई त्यो अवसर जुटाइदिनु भएकोमा विशेष गरी नेपाल बोन महासङ्घको चाहिँ अध्यक्षज्यू लगायत सचिवज्यू, कोषाध्यक्षज्यू लगायत नेपाल सरकारको प्रतिनिधित्व गरेर जाने महानुभाव अग्रजहरूलाई न्यानो माया मिठो सम्झना।
होइन, यहाँ चाहिँ धेरै झाँक्रीहरू गुरुहरू छन्, तर तपाईँ चाहिँ पहिलो नम्बरमा पर्नु भएको छ, नेपाल सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। कतै चाहिँ प्रचण्डसँग नजिक भएर, रवि लामिछाने नजिक भएर त होइन तपाईँ जानु खोज्नुभयो, तपाईँलाई पठाइया?
प्रचण्डको नजिक, रवि लामिछानेको नजिक भएर चाहिँ के जान पाउने भन्ने के टाउ लेखेको छ। मेरो यो त दैवले दिएको वरदान, भगवान्ले दिएको वरदानले आज जान लागेको छु म। तपाईँहरूलाई कुनै टाउको दुखे नो प्रब्लम।
तर अरू झाँक्रीहरू चाहिँ यी वरिष्ठ हौँ भन्ने, चर्चित हौँ भन्ने झाँक्रीहरू त रोइरहेछन् चाहिँ, उनीहरूको सातो पुत्लो गएको छ भन्ने कुरा सुनेका छौँ।
जहाँसम्म लाग्छ मलाई
उनीहरू डाले रिसले चाहिँ उनीहरू चाहिँ भित्रभित्रै पिल्सिया छन् रे नि त, मुकुस मुकुस भएको छन् रे।
अब यस्तो छ, अब 58 सालको जनगणनामा 150 जना झाँक्रीले चाहिँ म झाँक्री हुँ भनेर नेपालको जनगणनामा राखेको थियो भने अहिले प्रकाश भुजेल यो देशमा, यो नेपालमा झाँक्रीको प्रतिनिधित्व गरेर चाहिँ बोन समुदायको र सबै साधु सन्त मन्त दिखुनबाट ल्याएर सबैको नेतृत्व गर्दाखेरि अहिले 2500 जना चाहिँ 58 सालबाट यता चाहिँ लागिसकेको उकालो लागिसकेको देख्छु।
तपाईँ चाहिँ उडेर जाँदै हुनुहुन्छ कि गुडेर जानुहुन्छ?
म गुडेर जान्छु, म उडेर कहिले जान्नु।
उडेर जानुहुन्न।
हजुर, मेरो बाचै हो, म कहिले चढ्दिनँ।
तपाईँको बाचै हो, कहिले चढ्नुहुन्न उड्ने? के छ त यसको रहस्य वास्तविकता आज खुलाइदिनुहोस् त।
रहस्यमय जे छ त्यही छ। झाँक्री भएपछि, माता भएपछि, पिता साधु सन्त भएपछि एउटा भगवानको लागि के दिन्छौँ त? भगवान्ले हामीलाई सबै यस्तो शरीर दियो, हेर्ने आँखा दियो, बोल्ने मुख दियो, होइन? फ्रीमा हावा छ, फ्रीमा पानी छ, जल मल सबैको व्यवस्था भगवान्ले गराइदिएछ। भगवान्को लागि म चाहिँ के गर्न सक्छु त? त्याग, ध्यान, तपस्या मात्र त ठुलो होइन।
आज चाहिँ नि यता चाहिँ नि तपाईँको संस्कृतिमा कलामा प्रकाश भुजेलको नाम छ, उतापट्टि राजनीतिमा रवि लामिछाने छाएका छन्, यता कलाकारितामा चाहिँ राइज किङ राजेश पालको चर्चा छ होइन? यो के हो संयोग हो? यो मिलेको छ त सबैजना। तपाईँले हिजो गृहमन्त्री बन्ने पक्का छ रवि लामिछाने प्रधानमन्त्री भन्नको एक महिना नबित्दै उहाँ गृहमन्त्री पद पड्काएर बस्नु भएको छ।
मलाई त्योभन्दा पनि मैले एउटा देखेको कुराहरू चाहिँ, जब मैले भोगेका कुराहरू, म यो सङ्गत, यो देशमा भएका गतिविधिहरूलाई निहालेर चियाएर हेरिरहेको छु कसले के गर्दैछ भनेर।
हजुर,
वास्तविकमा सबैजना यसकै लागि दौडेर छन्, यो देश पैसाको लागि दौडेर।
पैसाकै लागि हो। तर प्रकाश भुजेल कहिले पैसा पछि लाग्दैन, बरु चाहिँ आफ्नो गोजीमा भएको होइन माडेर सक्ने मान्छे हो प्रकाश भुजेल।
मलाई
तपाईँबाट सिक्नु परेन उहाँहरूले?
लोभ छैन पैसा।
छैन, लोभ छैन, लाभ छैन
म हिजो नहुँदा पनि त्यस्तै थिएँ, आज पनि, आज 1.5-2 करोड ऋण लाग्दा पनि म हाँसेरै बसिरहेको छु।
है।
म जस्तो एउटा गरिबको छोरो
अरू भए त डोरी बोकेर कुदिसक्थ्यो नि, अनि 2 करोड ऋण भने चाहन्छु हो त
मर्नलाई केलाई मर्नु, तिरौँला।
है।
अब इन्डिया जाँदैछु, त्यहाँबाट सहयोग आउँछ भन्ने सुनेको छु, त्यहाँबाट आएको सहयोगले ऋण पनि तिर्छु र दिनदुखी निमुखा र गोसेगुन्डामा महादेव भगवानको एउटा शिवलिङ्ग बनाएर त्यहाँ दान गर्न लागेको छु, त्रिशूल दान गर्न लागेको छु। खुसी लाग्छ।
होइन, रवि लामिछाने प्रधानमन्त्री हुन्छ, गृहमन्त्री हुन्छ भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो? एक महिना नबित्दै तपाईँको चाहिँ भविष्यवाणी ठ्याक्कै मिलेको छ नि त। आज सबै चकित परेका छन्
प्रकाश भुजेलले अहिलेसम्म बोलेको कुनै कुरामा पनि मिस खाएको थिएन, तर फेरि मलाई डरलाग्दो चाहिँ यता इलाममा अलिकति डर लाग्न थाल्यो।
इलाममा।
इलाममा डर लाग्न
भनेपछि के छ, घन्टी त बजाएर फर्किएका छन् रवि लामिछाने।
थाल्यो। मैले बोलिदिएको थिएँ घन्टीले जित्छ भनेर, तर यो बिचमा त्यहाँनिर चाहिँ लिम्बू नै 6 जना उठाइदिया रहेछ। अनि एउटै समुदायको भोट सबै काट्ने भयो, त्यहाँ त काङ्ग्रेसको घन्टी चाहिँ बदला बदला जस्तो मैले चाहिँ त्यो तर्का देखेँ।
ओहो है, काङ्ग्रेसै घन्टी बजाउने अवस्था हुन सक्यो भनेपछि तेस्रो पक्ष।
काङ्ग्रेस मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसले चाहिँ 5 जना दाजुभाइ मर्ने गरी झगडा गर्छन्, लिम्बू लिम्बू राई लिम्बूको त्यहाँ काट्टा काट पर्छ, हान्न हान पर्छ भोटको लागि।
हो
अनि लास्टमा सबैलाई चाहिँ छोन्दे बनाएर उसले चाहिँ जित्देला भन्ने डर, बेलामा सचेत हुनको लागि अनुरोध गर्छु।
ओ, काङ्ग्रेसको खेल त अर्कै रहेछ त भनेपछि त्यहाँ त त्यसैले पो चुप लागेर बसेको छ होइन त।
एकदम
भनेपछि डम्बर खड्काजीले जित्ने सम्भावना छ
डम्बर खड्काजीले जित्ने सम्भावना कसरी देखियो भन्दाखेरि लिम्बू 5 जना 6 जना उठाइदियो, अनि त्यहाँनिर लिम्बूले लिम्बूकै भोट काट्ने भयो नि त।
6 जना ठ्याक्कै।
राई लिम्बूको अब त्यहाँ पुरा द्वन्द्व हुन्छ, दाजुभाइ दाजुभाइमा ब्ल्याङ्क ब्ल्याङ हान्न हान्नुपर्छ, भोट काट्टा काट पर्छ।
हो हो हो, भोट काटाकाट।
अनि त्यो बिचमा म गएको फाइदा चाहिँ अर्कोले उठाइदेला भन्ने डर भयो रविज्यूलाई र त्यहाँनिरबाट उठेका ती साथीहरूलाई सचेत रहनको लागि अनुरोध गरिसकेँ मैले।
ओहो, तपाईँले मनै केही कुरा गरिदिनु भयो है। अब चाहिँ उहाँहरूको ढ्याङ्ग्रो बदला तपाईँको सुनेर रवि लामिछाने पनि चकित पर्छ। बेलैमा सचेत रहनुहोस् होइन, जसले जिते पनि राम्रो मान्छेले जितोस्, हाम्रोले होइन राम्रोले जितोस्,
एकदमै हाम्रोले होइन, राम्रोले जितोस्, देश बचाउन, जनता बचाउन, राष्ट्र बचाउनको लागि चाहिँ मैले देखेको चाहिँ मिलन
मिलनै हो है। किनभने चाहिँ बुढाखाडाको समय गए, अब चाहिँ नि युवा आउनुपर्छ प्रकाश भुजेल जस्ता देश हाँक्नलाई, जसरी तपाईँले चाहिँ यो संस्कृति बौद्ध धर्मलाई अगाडि बढाइराख्नु भएको छ।
एकदम। मैले त के बढाएको छु र, अब मलाई त नेपालको केही केही संस्थाहरूले कारवाही गर्न थालेर छन्। प्रकाश भुजेलको नाम लिएर कारवाही गर्न पाए भाइरल होइन्छ, संस्था अगाडि बढाइन्छ भन्ने कुरा रहेछ। तर यो कुरा चाहिँ थाहा रहन्छ, नेपाल बोन महासङ्घ चाहिँ, नेपाल बोन महासङ्घ चाहिँ नेपालको पहिलो सङ्घ हो।
हजुर,
नेपाल बोन महासङ्घ भनेको चाहिँ अन्तर्राष्ट्रियमा फैलिएको हो।
र यसका अध्यक्षज्यू नै हाम्रो चाहिँ परम मित्र हुनुहुन्छ। उहाँबाट अब सिक्न पर्नेहरू यात्राहरू अब अगाडि बढाइन्छ। वास्तविकमा प्रकाश मानव सेवा पनि सङ्घ हो। सङ्घ भनेको एउटा हामीले खोलेको सङ्घ हो।
हो।
ए यो फलाना सङ्घ भनेको छ, ढिस्काना सङ्घ भनेको छ, त्यो सङ्घ यो सङ्घ यी सबै खोलेको सङ्घ हो। तर वास्तविकमा चाहिँ नेपाल वन महासङ्घ भनेको चाहिँ वास्तविकमा पहिल्यैदेखिबाट संस्था दर्ता भएर आएको र देशमा झाँक्रीहरू काठमाडौँमा नछिर्दै पहिल्यै भनेको यो पछाडि भनेको 1-2 वर्ष 2-3 वर्ष ती कागज मिलाएर बनाएकोहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्न चाहन्छु।
जस्तो अब यतापट्टि आउँ, राजनीतिमै तपाईँ पनि नजिकबाट निहाल्नु भएको छ, देशलाई माया गर्ने मान्छे, गरिब दिन दुखीको चाहिँ सेवा गर्नु पऱ्यो भने राति 12 बजी 2 बजी नबनी चाहिँ आश्रममा गएर उहाँहरूको खुट्टा कुहिएको छ कि उहाँहरूलाई भोक लागेको छ कि निन्द्रा लागेको छ सबै हेर्ने मान्छे होइन। धेरैले चाहिँ आज तपाईँलाई चाहिँ आशीर्वाद दिइराख्नु भएको छ। रवि लामिछानेको भविष्य कस्तो छ, राजनीतिक भविष्य? अब सहकारीमा अर्कोले ठग्यो भन्छन्,
राजनीतिक भविष्यमा भन्दा पनि उहाँलाई बढी आरोप बढी आयो, बढी प्रति आरोप आयो।
आरो बढी आयो।
यो आरोपले चाहिँ के हुन्छ भन्दाखेरि एउटाले यो भन्छ अर्कोले त्यो भन्छ, तर ऊ सिंहको बाघ हो है, सिंह हो।
हो।
तर एक दुईजनाले कराउँदैमा एक दुईजनाले भन्दैमा ऊ पछि हट्नेवाला चाहिँ हिरो होइन, ऊ अगाडि बढेरै हिँड्ने मान्छे हो।
हो
साथसाथै त्यसमा फेरि धरानबाट हर्क साम्पाङज्यू पनि आएर संलग्न बन्नुभएछ, मलाई बहुत खुसी लागेको छ।
हो। ओहो, भनेपछि हर्क साम्पाङ बल्ल ठिक बाटोमा आएको हो नि त।
हर्क साम्पाङज्यू अहिले मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यू पनि अब त्यो धरान बजारमा धरान सहरमा हुलमुलेर नबस्नुहोस्, यो 600 सभासद हलभित्र छिरेर मन्त्रीमण्डलमा चाहिँ उहाँ छिरेर उहाँले देश हाँक्नै पर्छ।
हजुर, होइन, रवि र चाहिँ आज चाहिँ हिजो प्रचण्डको फोटो हटाउने हर्क साम्पाङ गएर चाहिँ प्रधानमन्त्रीलाई भेटेका छन् होइन। रविको विरोध गर्ने, रविको चाहिँ झाँको झार्ने हर्क साम्पाङ आएर गृहमन्त्रीज्यू नमस्कार भन्दै गएका छन्। मिल्या छ नि त यहाँ त, जो चाहिँ मिल्नुपर्छ भने जनताले चाहेछ मिल्या छ। यो चाहिँ कस्तो राम्रो कुरा हो कि कस्तो हो?
ज्ञानेन्द्र साई अनि त्यहाँपछि राजेन्द्र लिङ्गदेन, त्यहाँपछि गोपी के नाम भन्छ, गोपी के हो हमाल, गोपी हमाल, त्यहाँपछि महेश बस्नेत, त्यहाँपछि हाम्रो दुर्गा प्रसाई, त्यहाँपछि रवि लामिछाने, त्यहाँपछि बालेन शाह होइन।
हमाल। हो, बालेन शाह
उहाँहरू चाहिँ यो देशको अबको देश चलाउने नै उहाँहरू लेखेर राख्नु।
उहाँहरू हो।
प्रकाश भुजेलले आज भने हो होइन, अबको देश चलाउने भने नै गगन थापा। वा नेपाली काङ्ग्रेसले चाहिँ एउटा गल्ती गरिरहेछ क्या।
के छ गल्ती उहाँहरूको भनिदिनुहोस् त आज।
नेपाली काङ्ग्रेसले चाहिँ मान्छेले चाहिँ नेपाली काङ्ग्रेसलाई काला काङ्ग्रेस भन्दो रहेछन् होइन।
ओहो, नयाँ कुरा पो सुनाउनु भयो त।
तेरा घरमा काला काङ्ग्रेस छिरोस् होइन, तेरा घरमा काङ्ग्रेस छिरोस् भनेर गाली गर्छन् नि। वास्तविकमा काङ्ग्रेसले यस्तो राम्रो व्यक्तिलाई चाहिँ पछाडि पारिरहेको छ, कुरै छोडिदिनुहोस्।
हो, होइन, कसलाई जस्तै
जस्तै मेन कुरामा त म त गगन थापालाई नै भन्छु।
अनि स्वर्णिम वाग्ले हेर्नुहोस् त,
सोडिम वागले त अहिले रासपाको त मन्त्री हुनुपर्ने, किन फेरि रविजीले उहाँलाई पछाडि पार्नुभयो भन्ने मेरो जनगुनासो हो।
रासोपामा गयो नि। हो, होइन, अब पालो आउँछ नि त, पालै पालो मिलाएर
पालो भन्दा पनि अहिलेकै पालोमा 84 नपुग्दै अहिले दिनु पर्यो नि त।
होइन। अर्थ मन्त्रालय रासोपाले पाएको भए चाहिँ उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो, किनभने अर्थविज्ञ हो उहाँ होइन। अब 84मा चाहिँ उहाँलाई उपप्रधान तथा अर्थमन्त्री भनेर दिन पनि सक्नु होला।
ठिक छ, मैले देखेको चाहिँ काङ्ग्रेसभित्रमा गुटबन्दी र उहाँहरूको झाइ झगडा नै बेसी छ।
ओहो,
र मैले देखेको अनुसार काङ्ग्रेस आफैमा छुट्दै फुट्दै छुट्दै फुट्दै गइसकेको देखियो।
हो
अब काङ्ग्रेस एक ढिक्का, एमाले एक ढिक्का भएर बस्यो भने राजनीतिकमा ठिक छ, राम्रो दिन छ।
हो,
तर गगन थापाज्यूको मलाई चाहिँ बहुत गुनासो लाग्छ। उहाँ भनेको त हामी जस्तै सङ्घर्ष गरेर आएको व्यक्तित्व हुनुहुन्छ।
दुःख गरेर आएको मान्छे।
दुःख गरेर बिचरा ढुङ्गा हानेर होइन, रोडमा टायर बालेर होइन, चाहिँ उहाँ विद्यार्थी कालदेखिबाट चाहिँ आजीवन नै जिन्दगी नै काङ्ग्रेसमा उहाँले बिताइसकेका छ। तर शेरबहादुर देउवाज्यूलाई अध्यक्ष, पार्टी अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने एकचोटि गगन थापाज्यूलाई चाहिँ एकचोटि अध्यक्ष बन्न र प्रधानमन्त्री बन्न दिनुहोस् त, गृहमन्त्री बन्न दिनुहोस् त, देश के हुँदो रहेछ हो।
विश्वप्रकाश शर्माजी हेर्नुहोस्, त्यस्तो राम्रो बोल्नुहुन्छ।
उहाँहरूलाई दिनुहोस् कि तपाईँहरूले बोल्न सक्नु भएन, तपाईँहरूले गर्न सक्नु भएन। एकचोटि गगन थापालाई होइन, काठमाडौँको त सभासद पनि हुनुहुन्छ, म गगन थापालाई म फेस टु फेस दुईचोटि भेटेको छु, तर बोलेको छैन।
हो हो,
तर मलाई बहुत मिठो लाग्छ उहाँको भाषण, उहाँको दमदार काङ्ग्रेसभित्र चाहिँ उहाँको उहाँको शक्ति चाहिँ मलाई बहुत मनपर्छ।
उहाँ जस्ता युवा नेताहरू चाहियो अब प्रत्येक पार्टीमा, माओवादीमा होस् चाहे रासोपामा होस् चाहे काङ्ग्रेसमा होस् चाहे एमालेमा, सबै मिलेर देशको खातिर लड्नु पर्यो।
चाहिन्छ चाहिन्छ ए सबैमा। एमाले पनि उसलाई हटायो नि त तपाईँको बहुत मलाई दुःख लाग्छ। मलाई के हुन्छ, एउटा नामै बिर्सेँ मैले, उहाँको नाम के, नै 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 एमाले पनि एउटा हुनहार होइन एउटा नेतालाई चाहिँ घुमाउनु भएको छ कि केपीज्यूले चाहिँ, उहाँको नाम मैले अलिक कन्फ्युज भएँ।
हो, महेश बस्नेत हो, हजुर,
उहाँ चाहिँ बिचरा एकदम राजनीतिज्ञमा योग्य हुनुभएको थियो, के हो नाम उहाँको नाम त योगेश भट्टराई होइन, एकदमै राम्रो मान्छेलाई उहाँ एमालेमा पनि मैले घुमाएको छु।
योगेश भट्टराई।
ठिक छ, उहाँको नाम नआए पनि हामीलाई केही छैन।
हजुर, अब यतापट्टि आउँ। प्रकाश भुजेलको चर्चा छ चाहिँ नि होइन, गगन थापाको, रवि लामिछाने त भइहाल्यो। अब हुँदा हुँदा राइज किङ भन्ने भनेर चिनिने बादशाह महागायक राजेश पायलको विषयमा पनि अहिले त बजारमा जताततै चाहिँ तपाईँको मोबाइलमा बजार छ, मेरोमा बजार छ, सारा आएको छन्। अब चाहिँ बुढाबुढीको मन मिलेन होला, झगडा भयो होला, उहाँले सम्बन्ध विच्छेद गरे। यो विषयमा अहिले चर्चा परिचर्चा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब मैले यसलाई कसरी लिइहाल्छु भन्दा पनि एउटा कलाकार क्षेत्रमा अब कलाकारितामा हरेक बाटोमा जानुपर्छ, हरेक ठाउँमा खानुपर्छ, डुल्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
भर्खरै तपाईँले बिहा गर्नु भएको छ। हो
तर विडम्बना घरमा अब कि परिवार श्रीमतीलाई थाहा छ कि श्रीमानलाई पनि थाहा छ उहाँहरूको व्यथा होइन।
हो हो
अब यस्तो राष्ट्रिय कलाकारहरूको नाममा अब फलानाको बुढी ठिक छैन, फलानाको बुढा ठिक छैन, फलाना गायक ठिक छैन भन्नु त्यो मेरो मुखबाट पनि अपराध बोल्नु हो। नदेखेको कुरालाई मैले यो सामाजिक सञ्जालमा फलानाको बुढीको गल्ती छ, फलानाको गल्ती चाहिँ राजेश राईको चाहिँ गल्ती छ भनेर मैले बोल्नु त्यो पाप हो।
हो हो
अब जे छ उहाँहरूको भित्र आत्मामा छ, जो जसलाई अप्ठ्यारो छ, आपत परेको छ, उहाँहरूले यसो को हुनु भएन। काटा मार गरेर होइन, दुईजनामा मार्रा काट गरेर खुकिरी हान्न हान, तेजब हान्न हान चाहिँ लौरोले टाउकोमा फुटालेरको चाहिँ मारेरको मर्नको भन त। मन मिलेन भने नबोलिकन राजीनामा छोडपत्र दिनु भनेको त्यो त राम्रो कुरा हो है।
ओहो है।
मार मार काटा काटको गर्नु भएन त।
तर यहाँ त राम्रा कुरालाई चाहिँ कहिले चाहिँ चर्चा हुँदैन, भाइरल बनाउँदैन। यी नराम्रा कुराहरू आएपछि प्रकाश भुजेल उस्तो, राजेश पालले यसो गर्यो भनेर खालि खेदो खन्ने खुट्टा तान्ने मात्रै छ त्यो प्रविधि।
यो त हजुरहरू जस्तै अब अमेरिकाको डलर तान्न खोज्नेले अलिकति पहिला अलिक कडा न्युज बनाइदिनुहुन्छ, तर त्यो न्युजमा जे लेखिएको भित्र हुँदैन। त्यसैले तपाईँहरूको पनि अलिकति गल्ती के देखिन्छ भने विदेशी डलर झार्नको लागि जे पाए त्यही लेखेर तपाईँ पनि सुध्रिनको लागि अनुरोध गर्छु म चाहिँ।
होइन, अभियन्ताहरू पनि बोल्छन् नि त, कतै प्रकाश भुजेलको नाम लिँदा म चाहिँ भाइरल हुन्छु कि, राजेश पालसँग जोडिँदा भाइरल हुन्छु कि भन्ने पनि त छन् नि यहाँ
अब यस्तो छ, अब भाइरल हुन त मेरोमा काम गर्न आउनु, म भाइरल बनाइदिइहाल्छु नि। काम गर्ने जतिलाई सबैलाई भाइरल बनाइदिनु।
है। के भन्नुहुन्छ
मेरो पछाडि पछाडि आएर नाचे भइगयो।
हजुर, राजेशपालजीलाई चाहिँ अहिले चाहिँ समस्या पनि छ भन्छन् कतिले, चाहिँ पक्राउ परे भनेर न्युज पनि हाले, उहाँ जस्तो महागायक
खोइ उहाँ जाँड खाएको न्युज, जाँड खाएको राजेश राईले जाँड खाएर चाहिँ एक दिन थुनियो भनेर चाहिँ न्युज बजाएको रहेछ।
हो
जाँड नखाने को छ र यहाँ? बाहुन बाजेहरूले जाँड तान्न थालिसक्यो। राई लिम्बूलाई त अब चाहिहाल्यो, झन् अब भुजेललाई पनि अलिअलि बेला बेलामा चाहिहाल्यो।
हो।
रक्सी खाने
कतिपयले त भन्छन् राई लिम्बू चाहिँ अहिले बाहुन हुँदैछन्, राई लिम्बू तामाङ बाहुन हुँदैछन्, छेत्री बाहुन चाहिँ डाउन हुँदैछन् पनि भन्छ नि, जाँड खाएर सुँगुरको चाहिँ त्यो के भन्छ सेकुवा फिला जम्मै चाहिने अरे अहिले त
नखाने कोही छैन यहाँ, खाने सबैजना छन्। तपाईँको अगाडि ल्याएर एउटा सुँगुर राईले च्वाट्ट काटेस्, त्यहाँनिर कोही नहोस्, बाहुन बाजेलाई बोलाएर भित्र बोलाउनु, त्यो मासु त बाहुन बाजेले एउटा सुँगुर त 5 मिनटमै कराप झ्याप बनाइदिन्छ।
है।
होइन
भनेपछि अब जातले पाएको अलिअलि खाएर होल्ला गर्नु भने त सामान्य कुरा हो नि त होइन
होइन, इच्छा हुने, अब मनमा हृदयले खान चाह्यो भने खान चाहे, खानेले खाए हुन्छ, तर अरूलाई काटमार गरेर खाऊ भनेर चाहिँ म भन्दिनँ, पाप लाग्छ।
है।
तपाईँले पनि पायो भने त जे पनि खानुहुन्छ नि,
तर अरूलाई पनि त असर पार्न त भएन होला नि त भन्ने कुरो पनि आयो नि त
अरूलाई के को असर? मैले खाएर तपाईँलाई असर हुन्छ?
होइन। राजपालजीको त होल्ला गरे भनेर आरोप लाए होइन,
हो हल्ला गरे।
त्यही भएर त
रक्सी खाएपछि हिटलरले त बुढी कुट्छ अरे तालमा भनेपछि त अब रक्सी खाएपछि अब लाटो मान्छे त लातै उठेर चाहिँ मुख छाड्न थाल्छ सबैलाई भने त्यो रक्सी पावरै त्यस्तै छ क्या।
है
एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ससुराली जान्छु भन्दा सालीले रक्सी खाइछ, झ्याप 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 माया लगाइदेऊ है थ्याप थ्याप भन्ने गीतको बोल मेरो चाहिँ।
है। ओहो, कहिले चाहिँ तपाईँले त अब सोमरस त खाँदै हुन्न तपाईँले, जुस मात्रै खानुहुन्छ। अनुभव गर्नुभएको छ कहिलेकाहीँ यसो सानो बच्चा हुँदा?
अब ल्याइदिएको छ एक दुईजनाले रक्सीको बोतलहरू चाहिँ गुरुलाई फगाउनको लागि, रेड लेबल ब्ल्याक लेबलहरू होइन, यस्ता यस्ता रक्सीहरू ल्याउँछ।
ए रेड लेभलहरू रहेछ यतापट्टि हो
म खाँदिनँ, साथीहरूले खान्छ।
साथीहरूले, आफूले त्यो जुस पानी भएपछि।
अब जुस पानी भन्दा बेला बेलामा सेयर गेम गर्दा खानै पर्छ, ढाड्नु हुँदैन, अलिअलि चाहिँ मुखमा हाल्नै पर्छ होइन। किनभने भगवान् अब भगवान्लाई त अब चल्छ रक्सी जाँड भाङ धतुरा खान्छन् भने अब मैले चाहिँ खानु नहुने होइन होइन।
हजुर।
अब महाकाललाई पुरै अब वासा नचढाइ हुँदैन भने जस्तै मलाई पनि बेला बेलामा चढाउनु चाहिँ पर्छ थोरै बाचा
भनेपछि यी साना कुराहरूलाई ठुलो नबनाउनुहोस्, देश कता जाँदैछ देशको बारेमा सोच्नुहोस् होइन त।
हो।
कसको डिभोर्स भयो, कसको बुढी कसले लग्यो भनेर चाहिँ नजिताए नलेखे नसोचे हुन्छ। तपाईँको सल्लाह सुझाव यही हो
बेकारमा त्यो युट्युबको डलर तान्नलाई मान्छेको चाहिँ बुढी पहिला गयो भने छ, कसैको बच्चाको टाउको पनि यतापट्टि बाङ्गो परेर चाहिँ आँखा बाहिर निक्लिएर छ भन्ने, काहीँ गाईले चाहिँ खुट्टा दुईवटा तिनवटा एकै ठाउँमा तिनवटा जोल्ट्याएर छ भने त्यसलाई भाइरल बनाउने। हजुरहरू जस्तो युट्युबहरू अलिक काम पनि छैन पत्रकारहरू,
है। होइन, धेरै सबै त उस्तै हुन्न नि त, कोही कोहीले त्यो गरे होलान्,
त्यही ड्याङको मुला त हो नि सबैजना एउटै, सबै उही ड्याङको मुला भन्ने एउटै।
सबैजना त्यही ड्याङको मुला हो। होइन, तपाईँहरूको जस्तो तपाईँहरूको पनि झाँक्री चाहिँ उमा पनि त प्रकाश भुजेल जस्तो महामानव को छ र? कोही चाहिँ केही फटा गर्ने, कोही के गर्ने छ, उही ड्याङको मुला त भन्न मिलेन तपाईँहरूलाई पनि। फेरि तपाईँसँग तुलना गर्न मिल्छ त मिलेन नि।
अब भन्नेले जेसुकै भने पनि कर्म एउटै हो। अब ठिकै छ, अब तपाईँले आफैलाई अब चोखिन खोजियो भने तपाईँलाई विशेष धन्यवाद छ। तपाईँ त्यो ड्याङको नमुला नपरे पनि हामी पनि अब हुन त हो त्यही ड्याङको मुला पर्छौँ, फेरि त्यही भन्यो भने मिलाएर कुरा बुझ्नुहुन्छ जनताहरूले। तपाईँ जस्तै अब भेडा बाख्रा जस्तो भएको छैन अहिलेसम्म। पत्रकारले पत्रिका पढेर पत्रकार गर्थे पहिला, अहिले चाहिँ अर्काको न्युज पहिला कुन चाहिँले के ल्याएर चाहिँ त्यही न्युजलाई उल्टो बनाएर हाल्ने भएछ क्या अहिले।
उल्टो फाल्टो बनाउने, ताउलोमा जाउलो पकाउने, कुरा त्यति हो।
ताउलोमा जाउलोमा पकाउने, त्यति हो।
देश विदेशमा रहनुहुने तपाईँका तमाम शुभचिन्तक भक्तजनहरूलाई के सन्देश दिन्छ अन्तिममा जाँदा?
मैले के भन्नै पर्दैन, उहाँहरूले त्यत्तिकै बुझ्नुहुन्छ। आँखा गर्दा अलङ्कार बुझ्नुहुन्छ। प्रकाश भुजेलले के बोल्दैछ, प्रकाश भुजेल कस्तो व्यक्तित्व हो, प्रकाश भुजेलले नेपालमा के काम गर्दैछ भन्दैछ। कोही चाहिँ बच्चाहरूले चाहिँ ठगसग भनेर हाल्दो रहेछन् है। अब ठिकै छ, ऊ अब लेख्नेलाई भन्नेलाई भनेर भन्न सकिँदैन। ती सबै को हो भन्दाखेरि सबै फेरि मेरै ग्याङका ढ्याङ्ग्रो ठोक्नेहरूले मेरो नराम्रो भिडियो कमेन्ट गर्ने हो भने उनीहरू नै फेरि त्यही ढ्याङ्ग्रो ठोक्ने काम गर्छ, मलाई नराम्रोसँग गाली गर्दो रहेछ। बधाई छ उनीहरूलाई। अब
होइन, पालेको चराले आँखा ठुङ्छ कि के भन्थ्यो नि त उखान ढुक्का, त्यही हो।
हो त्यही हो, त्यही हो।
ओहो, तर चाहिँ नि एक दुईजना भुसुनाहरू चाहिँ कराउँदै गर्छन् होइन, प्रकाश भुजेल अगाडि बढिया छ बढिया छ।
हात्तीको लम्काइ र कछुवाको दौडाइमा फरक पर्छ। अब हामी भनेको एउटा सिंहको रफ्तारमा छौँ, अब कोही बिचरा कछुवा, कोही बिरालोको रफ्तारमा छन्। बिरालो त अलिक ट्यालेन्टै हुन्छ फेरि होइन, कोही सुँगुरको रफ्तारमा, कोही अब तपाईँको भ्यागुताको रफ्तारमा होइन, कोही अब भुसुन्डाको रफ्तारमा आउँछन्। ती रफ्तारहरूलाई हामीले चाहिँ सबलाई छोडेर अगाडि ननस्टप बढिरहेका छौँ। हाम्रो कर्मै ठुलो छ, हाम्रो धर्मै ठुलो छ, अरू भनेको अरू नै हो होइन। प्रकाश मानव सेवा भनेको प्रकाश मानव सेवा नै देशको पहिलो संस्था रहनेछ।
हस्, जय शम्भु, जय भोलेनाथ, नमस्कार।
नमस्कार, जय शम्भु।